दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ 2082 साल मङ्सिर महिनाको 3 गते बाला चतुर्दशीको दिन पर्न गइराखेको छ। अत्यन्त पितृहरूलाई मोक्षका लागि र भगवान शंकरको कृपा आशीर्वाद प्राप्तिको दिन पनि रहेको छ। सज्जनवृन्द, पितृदेवताको आशीर्वाद साथमा विशेष गरिकन भनेको राशि अनुसार यहाँहरूले यो एक काम गर्नुहोला, यहाँहरूको जीवनमा वरदान साबित रहनेछ। पितृदेवताको भगवान शंकरको कृपा आशीर्वादले यहाँहरूको जीवनमा बनिराखेको दुःख कष्ट दौर्भाग्य है र कार्य नबन्ने या तपाईँको चाहिँ बाधा विघ्न बाधा आइराखेको छ भनेपछि पुण्यलाई उदयमान रहनेछ। गरिएको सत्कर्मले यहाँहरूको भाग्यमा जागरुकता रहनेछ। कुल पितृ इष्टदेवताको कृपा रहनुको साथसाथमा भगवान साम्ब सदाशिवजीको कृपा आशीर्वाद यहाँहरूको जीवनमा बन्नेछ। यहाँहरूले राशि अनुसार गर्नुहोला। यो बाला चतुर्दशीको दिन रहेको छ जहाँ शिवतत्व अत्यन्त जाग्रत हुने गर्दछ यस दिनमा र सद्बीज छर्ने दिन पनि रहेको छ। आफ्नो पूर्वजको मुक्तिका लागि, पाप कर्मको नाशका लागि, पुण्यको उदयमानका लागि, घर परिवारमा रक्षाका लागि र धन प्राप्ति, अडिएको काम खुल्ने गर्दछ। रोकिएको काममा विघ्न बाधा मात्रै आइरहन्छ भने कार्य खुल्ने गर्दछ। ग्रह दोष शान्तिको दिन पनि मानिन्छ। निकै महत्त्वपूर्ण दिन, भाग्यशाली दिन रहेको छ। सज्जनवृन्द, यहाँहरूले यस सद्बीज छर्ने दिनमा आफ्नो राशि अनुसार गर्नु। राशि के कस्तो रहेको छ त्यसको विषयमा पनि मैले बताउने छु यहाँहरूको राशिफल सहित र साथमा मेषदेखि लिएर मीन राशि पर्यन्तका 12वटा राशि हुने व्यक्तित्वहरूले यो एक कर्म गर्नु, यहाँहरूको भाग्य चम्किनेछ, शुभ रहनेछ। गरिएको कर्ममा शुभ सफलता यहाँहरूको अटोमेटिक जोड्नेछ। सज्जनवृन्द, पहिलो रहेको छ मेष राशि, अरिस साइन। मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन निकै महत्त्वपूर्ण रहनेवाला छ। रोकिएको काम कारोबारहरूमा सहज ढङ्गले यहाँहरूको कार्यमा सफलता मिल्ने देखिन्छ। धनलाभ सँगसँगै यहाँहरूको कर्जा ऋणको स्थिति बनिराखेको थियो भनेपछि कर्जा चुक्ता गर्न सक्ने समय पनि यहाँहरूका लागि बनिरहेको छ। पितृदेवताको आशीर्वाद साथसाथमा भगवान शंकरको कृपा आशीर्वादले अड्डा अदालत या तपाईँको चाहिँ मुद्दा मामिलाका कामहरूमा भने विजय प्राप्ति गर्न सक्ने समय, जोस नेतृत्वको साथमा कुनै पनि काम कारोबारहरू यहाँहरूले अगाडि बढाउन सक्नुहुनेछ। भाग्यमा एकदमै वृद्धिको अवस्था रहने देखिएको छ। आजको दिनमा यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले विशेष गरिकन शिवालय क्षेत्रमा गएर यहाँहरूले सद्बीज छर्नु अत्यन्त उत्तम रहने गर्दछ। दीप जलाउनु, भगवान शिवको पूजा आराधना गर्नु र साथमा यहाँहरूले विशेष गरिकन आग्नेय कोणमा ख्याल रहोस् सज्जनवृन्द, दक्षिण र पूर्वको बीचमा यहाँहरूले आग्नेय कोणमा आफ्नो घरको या शिवालय क्षेत्रमा यहाँहरूले एउटा दीपक जलाइदिनु होला। ओम नमः शिवाय यो महामन्त्रको 21 बार यहाँहरूले जप गर्नुहोला। यहाँहरूको भाग्य उदय रहनेछ, कुल पितृ इष्टदेवताको कृपा रहनेछ र साथसाथमा भगवान साम्ब सदाशिवजीको कृपाले यहाँहरूको जीवनमा जय जयकार रहनेछ, शुभ रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कार्यक्रमलाई सेयर पनि गर्नुहोला। हर हर महादेव लेख्न नभुल्नुहोला। अर्को राशि रहेको छ वृष राशि, टरिस साइन रहेको छ। वृष राशि हुने महानुभावहरूका लागि आज सद्बीज छर्ने जहाँ बाला चतुर्दशीको दिन पनि रहेको छ, पवित्र पावन दिन। यहाँहरूलाई कैयौँ नयाँ अवसर, शुभ अवसर कुल पितृको कृपा आशीर्वादले रहनेछ। सज्जन, व्यापार व्यवसायमा फट्को मार्न सक्ने समय, जो व्यापार व्यवसाय गरेर अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि यस्तो शुभ दिन परिराखेको छ र साथमा प्रेम भावनामा सुधार रहनेछ। प्रेम लभ जीवन यहाँहरूको अत्यन्त शुभ रहनेछ। लभ लाइफ जिरहनुभएका महानुभावहरूका लागि र दाम्पत्य जीवनमा सुख समृद्धि छाउनुको साथसाथमा अडिएको रोकिएको पैसा धन हात लाग्ने समय पनि रहेको छ। धन प्राप्तिको शुभ समय यहाँहरूका लागि बनिरहेको छ। सज्जनवृन्द, यहाँहरूले सद्बीज छर्नुहोला अत्यन्त पवित्र रहिकन शिवालय क्षेत्रहरूमा र साथमा यहाँहरूले जप गर्नुहोला 108 बार या 11 बार यहाँहरूले भगवान शंकरको शिवजीको पूजा आराधना गरेर धन भाग्य खुल्नका लागि, धनका लागि, भाग्यका लागि, भाग्यमा आइराखेको रुकावट या बाधा हटाउनको लागि, सन्तान सुख प्राप्तिका लागि यहाँहरूले ओम त्रयम्बकं अकाल मृत्यु बाट जोगिनका लागि महामृत्युञ्जय मन्त्र यहाँहरूले जप गर्नुहोला। अत्यन्त शुभ रहनेछ, भाग्यको उदय रहनेछ, गरिएको कर्ममा सफलता मिल्दै जानेछ। अर्को राशि रहेको छ मिथुन राशि, जेमिनी चरणिक साइन। मिथुन राशि हुने महानुभावहरूका लागि भने यहाँहरूको आज सद्बीज छर्ने दिन रहेको छ। निकै महत्त्वपूर्ण दिन। यस दिनमा गरिएको पुण्य कर्मले सदैव जय जयकार हुने गर्दछ, भाग्य खुल्ने गर्दछ, स्वास्थ्यमा सुधार, वैवाहिक जीवनमा यहाँहरूको आजको दिनमा मधुरतम समय रहेको छ र साथमा नोकरी काम प्रतिष्ठा यहाँहरूको बढ्ने देखिन्छ नोकरी क्षेत्रमा। र जो व्यक्तित्वहरू नोकरी गभर्मेन्ट सेक्टरका या तपाईँ चाहिँ प्राइभेट तवरको आफ्नै जब जागिर गरिरहनु भएको छ, मिथुन राशिको हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त मान प्रतिष्ठा इज्जत बढ्ने रहेको छ आजको दिनमा। र साथमा यहाँहरूले विशेष गरिकन सर्पगन्धा या तपाईँको चाहिँ तिलको बिउ छर्नुहोला अत्यन्त सद्बीजमा मिलाएर।
अत्यन्त भाग्य खुल्नेछ। भगवान साम्ब सदाशिवजीको मन्त्र जप गर्नु, यहाँहरूको जीवनमा बनिराखेको कलह बाधा या धन मार्गहरू जुन धनका स्रोतहरू जुन रोकिराखेको छ या काममा विघ्न बाधा आइराखेको छ भने भाग्य पितृदेवताको कृपा आशीर्वादले खुल्नेछ। गरिएको कर्म सफलता सँगसँगै अत्यन्त धनवान बन्नेछन् मिथुन राशिका व्यक्तित्वहरू। अर्को राशि रहेको छ कर्कट राशि, क्यान्सर जर्निक साइन, निकै महत्त्वपूर्ण दिन जहाँ बाला चतुर्दशीको दिनको विषयमा हामीले चर्चा गर्दैछौँ सज्जन मित्र। साथमा यहाँहरूको भाग्य परिवर्तनको समय पनि रहेको छ। प्रेममा सफलता मिल्ने रहेको छ आजको दिनमा। व्यापार व्यवसाय बिजनेसमा भने निकै उत्कृष्टता यहाँहरूका लागि धन लाभ प्रफिट गेन गर्न सक्ने समय बनिराखेको छ। पुरानो झै झगडा या मनमुटावहरू हटेर जानेछ। सम्बन्धमा सुधार विस्तार रहनुका साथसाथमा नयाँ क्षेत्रको भ्रमण, धार्मिक चिन्तन या भगवानप्रतिको आस्थामा यहाँहरूको जागरुकता देखिएको छ। र साथमा यहाँहरूले विशेष गरिकन आफ्नो घरको यस दिनमा ईशान्य कोणमा उत्तर र पूर्वको बीचको भागमा यहाँहरूले विशेष गरिकन थोरै सदबीज चढाइदिनु होला। र साथमा यहाँहरूले जहाँ उम्रिन्छ सदबीज सज्जनबिन शिवालय क्षेत्रमा यहाँहरूले यो सदबीजलाई छरिदिनु होला। भगवान शिवजीलाई जल अर्पण गरिदिनु, बिल्वपत्र अर्पण गरिदिनु होला। ओम सोम सोमाय नमः यो महामन्त्रको जप गर्नु। र भाग्य उदाउनका लागि धन स्थायी रूपमा धन सम्बन्धीका रोकिएका काम छन् भने यहाँहरूले विशेष गरिकन भनेको ओम नमः शिवाय यो महामन्त्रको 108 बार जप गरिदिनु होला। यहाँहरूको भाग्य सूर्य जस्तै चम्किनेछ। पितृदेवताको कृपा र साथसाथमा चन्द्रदेवताको कृपा, यसै गरिकन भगवान शङ्करको कृपा यहाँहरूको जीवनमा शुभ रहनेछ। अर्को रहेको छ सिंह राशि, लियो जर्निक साइन रहेको छ। सिंह राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिनमा नुहाई धुवाई पवित्र रहेर यहाँहरूले मठ मन्दिर देवालयहरूको दर्शन गर्नु र साथसाथमा आफ्ना मरेका पितृहरू जुन रहेका छन् पूर्वजहरू सज्जनबिन उनीहरूका निमित्तमा जल अर्पण गर्न पनि सक्नुहुनेछ। र साथमा सद्बीज छर्नु अत्यन्त शुभ रहने गर्दछ। र साथमा मान सम्मान प्रतिष्ठा प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। आजको दिनमा पद प्रतिष्ठा पदोन्नतिका कुराहरू यहाँहरूका अगाडि बढ्नुका साथसाथमा सरकारी रोकिएका ठूला प्रकारका कार्यहरूमा सफलता प्राप्ति गर्न सक्ने समय पनि जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। धन लाभ, धन वर्षाको स्थिति यहाँहरूको जीवनमा सुख समृद्धि छाउनुको साथसाथमा यहाँहरूले आजको दिनमा यो एक काम गर्नु, बेलपत्रमा विशेष गरिकन ओम नमः शिवाय लेखेर यहाँहरूले भगवान शिवजीको शिवलिङ्गमा अर्पण गरिदिनु होला। यहाँहरूको जीवनमा भनेको प्रारब्धदेखिका दोषहरू, बाधाहरू, भयङ्करभन्दा भयङ्कर स्थितिहरू हटेर जानेछ। भाग्यमा उदयमान रहनेछ, ग्रह गोचर शान्ति रहनेछन्, आँटे ताकेको पुग्नेछ। माता लक्ष्मीको कृपा अवश्य पनि बन्नेछ। जहाँ सिंह राशि हुने महानुभावहरूका लागि जय रहोस् शुभ रहोस्। सिंह राशि कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। र यहाँहरूको जीवनमा पनि बाधा मात्र आइरहन्छ, काममा धोका मात्र बनिरहन्छ, काम बन्दैन, बाधा इल्युजनको स्थिति बनिरहन्छ। यहाँहरूले चिना कुण्डली हेर्नु छ या ग्रह गोचरको विषयमा जान्नु छ या दशा के कस्तो चलिराखेको छ, त्यसको सोल्युसन के रहेको छ, 9846647395 वाट्सएप बटिम यहाँहरूका लागि खुल्ला रहनेछ। सज्जनबिन यहाँहरूले म्यासेज गर्न सक्नुहुनेछ, चिना कुण्डली टिप्पणी पनि हेर्न बनाउन सक्नुहुनेछ। भन्दै यहाँहरूका लागि अर्को राशि लिँदैछु मैले, कन्या राशि। कन्या राशि हुने भर्गो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि आजको दिन निकै उत्कृष्ट रहनेछ। भाग्य शक्तिमा जागरुकता रहनुको साथसाथमा नयाँ क्षेत्रमा सफलता रहनेछ, यात्रा सफल रहनेछ, धनलाभको स्थिति पनि देखिनेछ। व्यापार व्यवसाय बिजनेस गरेर जो अगाडि बढिरहनु भएको छ। विद्यार्थी वर्ग, स्टुडेन्ट वर्गहरूका लागि शिक्षामा प्रगतिको स्थिति रहनेछ। परीक्षा प्रतियोगितामा अत्यन्त शुभ स्थिति देखिएको छ। प्रमोसन यहाँहरूको बढेर जाने देखिन्छ। कामप्रतिको लगाव बढेर जानेछ भनेपछि वैदेशिक यात्राको ढोका खुल्नेछ, विदेशका कामहरू बन्नेछ। पितृदेवताको कृपा, भगवान शङ्करको कृपा आशीर्वादले यहाँहरूको जीवनमा रोकिएका कार्यहरू, अधुरो कार्यहरू पनि बन्ने सङ्केत देखिएको छ। यहाँहरूले आजको दिनमा नुहाई धुवाई स्नान पवित्र रहेर भगवान शङ्करको मन्दिरमा गएर यहाँहरूले सतबीज छर्नु जहाँ उम्रिन्छ त्यो स्थान पवित्र पावन स्थानमा यहाँहरूले देवालय स्थानमा शिवजीका स्थानमा गएर यहाँहरूले सतबीज छर्न सक्नुहुनेछ। आफ्नो पूर्वजको मुक्तिको कामना हेतु यहाँहरूले यो कर्म गर्नुहोला र ओम बुधाय नमः यो महामन्त्रको जप पनि गर्नुहोला। 11 पटक जप गर्नुहोला, भाग्य खुल्नेछ, यहाँहरूको तेजमा वृद्धि रहनेछ, बुद्धिमा तीक्ष्णता रहनेछ। गरिएको कर्ममा वाणीकै प्रभावले कैयौँ क्षेत्रमा ठूला सफलता यहाँहरूका लागि हासिल रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? कमेन्ट बक्समा ओम नमः शिवाय लेखेर कार्यक्रमलाई आफ्नो साथीभाइ इष्टमित्रहरूलाई सेयर पनि गर्न नभुल्नुहोला। अर्को राशि रहेको छ तुला राशि, लिब्रा जर्निक साइन, जहाँ तपाईँको चाहिँ तुला राशिको पनि भाग्य जागरुक रहनेछ। आजको दिनमा गरिएको कर्म सफलता, घर परिवारमा सुख शान्ति अभिवृद्धि रहनेछ। आर्थिक पक्षमा लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। पैतृक सम्पत्तिसँग आएका विवादहरू हटेर जानेछ। धन प्राप्तिको शुभ समय पनि यहाँहरूका लागि बनिरहेको छ। भाग्यमा वृद्धि, धन लाभको स्थिति, व्यापार व्यवसाय प्रतिष्ठा यहाँहरूका लागि नाम दाम इज्जत प्रतिष्ठा कायम रहने समय रहेको छ। जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि आजको दिन बाला चतुर्दशीको दिन यहाँहरूले नुहाई धुवाई स्नान पवित्र रहेर आफ्ना पूर्वजको मुक्तिका लागि यहाँहरूले जल अर्पण गर्न सक्नुहुनेछ र तिल राखेर सज्जनमित्र र साथसाथमा सदभेज पनि छर्नुहोला, अत्यन्त शुभ रहनेछ। जहाँ विशेष गरिकन भगवान शङ्करलाई थोरै अर्पण गरेर त्यसपछिबाट सबै उम्रिने ठाउँहरूमा यहाँहरूले अर्पण गरिदिनु होला या जहाँ छर्नु होला, अत्यन्त शुभ रहनेछ। जसले धनधान्यमा आकस्मिक रूपमा यहाँहरूको बढोत्तरी रहनेछ, पाप नाश हुनेछ, भाग्यमा उदयमान रहनेछ, गरिएको कर्ममा सफलता, भाग्य उदय सँगसँगै यहाँहरूको पितृदेवताको कृपा र साथमा भगवान शङ्करको कृपा अवश्य पनि रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। तुला राशि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा हर हर महादेव जय पशुपतिनाथ लेख्न नभुल्नुहोला। अर्को राशि लिए मैले वृश्चिक राशि, स्कर्पियो जोर्निक साइन रहेको छ। वृश्चिक राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिन निकै उत्कृष्ट साबित रहनेछ। भाग्यमा चमक उठेर जानेछ, भाग्य एकदमै मजबुत रहनेछ। आजको दिनमा व्यक्तिगत रूपमा आएका समस्याहरू हटेर जानेछन्। पारिवारिक रूपमा सुख शान्ति अभिवृद्धिको समय रहेको छ। ठुलो निर्णय, फाइनल डिल यहाँहरूको सक्सेस रहने देखिन्छ। शत्रुको दमन स्थिति जुन बनिरहेको शत्रु हटेर जानेछन्। गरिएको कर्ममा सफलता सँगसँगै आजको दिनमा यहाँहरूले दीप जलाउनु सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो पितृदेवता या भगवान शङ्करको मन्दिरमा गएर एउटा दीपक जलाउनु होला। दीप जलाउनु जहाँ भगवान शिवजीको आरती पूजा पाठहरू गर्नु अत्यन्त शुभ रहनेछ। कर्म यहाँहरूको सफलता रहनेछ, भाग्य चम्किनेछ। आँटे ताकेको पुग्नुको साथमा इच्छा पूर्तिको समय जहाँ वृश्चिक राशिका महानुभावहरूका लागि बनिरहेको छ। सदबीज पनि छर्नु होला आफ्ना पूर्वजको मुक्तिका हेतु र पुण्यदायी कर्म गरेर अगाडि बढ्नु अत्यन्त शुभ सफलता यहाँहरूको जीवनमा रहनेछ। अर्को राशि रहेको छ धनुराशि, सेजेटरिस जोर्निक साइन रहेको छ। धनुराशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिनमा मनमा शान्ति रहनेछ, आनन्द छाउनेछ, पुरानो रोग हटेर जानेछ। यहाँहरूको रोग कष्ट भए हेल्थ इस्यु प्रब्लम बनिराखेको थियो, स्वास्थ्यमा उतार चढाव आइराखेको थियो भने स्वास्थ्यमा रिलिफ मिल्नेछ। पारिवारिक रूपमा आइराखेको सङ्कटमा यहाँहरूको जुन सामना गरिरहनु भएको छ त्यो सङ्कटबाट यहाँहरूका लागि मुक्ति मिल्नेछ। सज्जनबिन, पारिवारिक रूपमा मेलमिलाप बढेर जानेछ एक अर्का बीचमा र साथमा यहाँहरूले विशेष ओम नमः शिवाय मन्त्रको जप गर्नु, आजको दिनमा पवित्र रहनु र साथमा दान पुण्यादि कर्महरू गर्नु, सद्बीज छर्नु, शिवालय क्षेत्रमा शिवजीको दर्शन गर्नु अत्यन्त शुभ रहनेछ। जहाँ यहाँहरूको भाग्य उदय रहनेछ, जहाँ ओम नमः शिवाय यो महामन्त्रको जप गर्नु यहाँहरूको जीवनमा रोकिराखेका काम या बाधा, इल्युजन या विदेशका कामहरू बनेको छैन या रोकिराखेको छ या ग्रह दोष बाधा या पितृदोष बाधा या अनेकौं प्रकारका दोष बाधा या प्रारब्धका दोष बाधा बनिराखेका छन् भने हटेर जानेछ, भाग्यको उदय रहनेछ। यो एक काम अनिवार्य रूपमा यहाँहरूले गर्नु आजको दिनमा यहाँहरूका लागि भाग्य उदयको समय बनिराखेको छ। अर्को राशि रहेको छ क्याप्रिकर्न जोर्निक साइन यानि मकर राशि। मकर राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिनमा व्यापार व्यवसाय बिजनेसमा सफलताको दिन रहेको छ। आकस्मिक रूपमा लाभ उठाउन सक्ने समय बनिराखेको अवस्था रहेको छ। वैदेशिक काम कारोबार आयात निर्यातमा सफलता या धनलाभको स्थिति या तपाईँको चाहिँ कुनै पनि व्यापार व्यवसाय बिजनेस फस्टाउने देखिएको छ। साथ सहयोग सपोर्ट समर्थन पारिवारिक रूपमा रहनेछ यहाँहरूका लागि र साथमा वर्किङ प्लेसमा पनि नवीनतम साथमा यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ, जहाँ सफलता सँगसँगै धनलाभको स्थिति रहेको छ। र आजको दिनमा यो एक काम गर्नु, जहाँ नुहाई धुवाई स्नान पवित्र रहेर यहाँहरूले सद्बीज छर्नु आफ्ना पूर्वजको मुक्तिका हेतु र साथमा शिवालय क्षेत्रमा गएर शिवजीको दर्शन गर्नु, शिवजीलाई जल बिल्वपत्र पञ्चामृत अर्पण गर्नु र साथमा शिवजीलाई बिल्वपत्र सहित यहाँहरूले पूजा पाठ आरती गर्नु अत्यन्त शुभ रहनेछ। धन उन्नतिमा बलियो रहनेछ। यहाँहरूको फाइनेन्सियल प्रब्लम आइराखेको छ या स्वास्थ्यमा रिलिफ मिल्न सकेको छैन, स्वास्थ्यमा अनेकौं प्रकारका बाधाहरू आइराखेको छ भने यहाँहरूका लागि महामृत्युञ्जय मन्त्र आजको दिनमा जप्नुहोला, अत्यन्त शुभ रहनेछ। गरिएको कर्म सफलता, यहाँहरूको अकाल मृत्यु टरेर जानेछ। भाग्यमा वृद्धि रहनुको साथसाथमा अत्यन्त शुभ स्थिति बन्नेछ। प्रिय दर्शकवृन्द, मकर राशिका कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर अनिवार्य गर्नुहोला सज्जनवृन्द र साथमा कमेन्ट बक्समा हर हर महादेव जय शनिदेव लेख्न नभुल्नुहोला। मकर राशि। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि आजको दिनमा भाग्य मजबुत मान्न सकिन्छ। गरिएको कर्म सफलता रहनेछ। सामाजिक रूपमा मान प्रतिष्ठामा दबदबा फैलाउन सक्ने समय रहेको छ यहाँहरूका लागि र साथमा गरिएको कर्ममा सफलता, आइराखेको उतार चढाव, भाग्यमा रोकिएका कार्य काम कारोबारबाट पनि सफलता मिल्ने, करियरमा वृद्धिको सङ्केत देखिएको छ, डेभलप भएर जानेछ। नेतृत्ववान क्षमता यहाँहरूको वृद्धि रहनेछ। भाग्य सूर्य जस्तै चम्किने समय यहाँहरूका लागि। धन लाभको स्थिति, रोकिएको धन राशि यहाँहरूको प्राप्तिको सङ्केत देखिएको छ भने यहाँहरूले आजको दिनमा नुहाई धुवाई पवित्र रहनु र यो एक कार्य अनिवार्य गर्नु, जसले पूर्वजको कृपा रहनेछ, पितृदेवताको आशीर्वाद कृपाले यहाँहरूको जीवन हराभरा बन्नेछ रोकिएको काम बन्नेछ। दरिद्रता, दुःख, दरिद्रता, कष्टको स्थिति जुन बनिराखेको छ, परिवारमा सुख शान्ति, दुःख दरिद्रता हटेर जानेछ र साथमा भाग्यमा सौभाग्य यहाँहरूको मिल्ने देखिन्छ। गरिएको कर्म, आँटे ताकेको इच्छा पूर्ति संकेत पितृदेवताको कृपा आशीर्वादले यहाँहरूको जीवनमा बनिराखेको तगारो जुन बनिराखेको छ या दोष बाधाद्वारा भयङ्कर भन्दा भयङ्कर यहाँहरूको हटेर जानेछ र साथसाथमा अत्यन्त शुभ स्थिति रहनेछ। यहाँहरूले नभुलिकन गर्नुहोला। जति पनि कुम्भ राशिका व्यक्तित्वहरू हुनुहुन्छ, शिवालय क्षेत्रमा गएर यहाँहरूले नुहाई धुवाई पवित्र घर भएर जानुहोला, शुद्ध भएर जानु, शिवजीको पूजा आराधना गर्नु र साथमा सकिन्छ पञ्चमुखी हनुमानजीको पनि दर्शन पूजापाठ आजको दिनमा गर्नु सज्जनबिन अत्यन्त शुभ हुने गर्दछ। यहाँहरूको जीवनमा बनिराखेको बाधा अप्ठ्यारो हटेर जानेछ, नेतृत्ववान क्षमतामा वृद्धि रहनेछ र साथमा शिवलिङ्गमा जल, दुध, मिश्री चढाउनु अत्यन्त शुभ रहनेछ। ओम ह्रीं नमः शिवाय यो महामन्त्रको जप 108 बार जप्नु। फेरि पनि भन्दैछु, लेखेर राख्नुहोस्, ओम ह्रीं नमः शिवाय यो महामन्त्रको जप गर्नु, यहाँहरूको भाग्य खुल्नेछ, नसोचेको सफलता यहाँहरूका लागि रहनेछ। कुम्भ राशि हुने महानुभावहरू, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कहाँबाट जोडिनु भएको छ, कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नु। एक लाइक एक सेयर अनिवार्य गर्नु यहाँहरूका लागि, ताकि अरूका लागि पनि यो भिडियो एकदम उहाँहरूलाई पनि यो सबै चिजहरू ज्ञान नलेज सबै प्राप्ति रहोस् सज्जनबिन। र साथमा अर्को राशि रहेको छ मीन राशि। पाइसेस तपाईको चाहिँ मीन राशि रहेको छ। राशि चक्रको अन्तिम नम्बरको भाग्यशाली राशिमा छौँ। आजको दिनमा यहाँहरूको भाग्य उदय रहनेछ, आध्यात्मिक उन्नति रहनेछ र साथमा आजको दिनमा देवालयको दर्शन, भगवानको दर्शन गर्नु अत्यन्त शुभ पनि रहेको छ। शोध काम अध्ययन अध्यापनमा यहाँहरूका लागि अत्यन्त शुभ स्थिति रहनुको साथसाथमा स्वास्थ्यमा रिलिफ मिलेर जानेछ। स्वास्थ्य बाधा अप्ठ्यारो स्थिति यहाँहरूको जीवनमा बनिराखेको थियो भने स्वास्थ्य हेल्थमा भने रिलिफ मिल्नेछ अवश्य पनि। जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त शुभ स्थिति बनिराखेको छ। यहाँहरूले नुहाई धुवाई पवित्र रहेर शिवालय क्षेत्रमा गएर सद्बीज छर्नु, जौ तिल चना मिसाएर सद्बिउ या तपाईँको चाहिँ बिहान सबेरै छर्नु अत्यन्त शुभ रहने गर्दछ र साथमा धनका मार्गहरू पनि खुल्नेछ, आँटे ताकेको पुग्नेछ, भाग्यमा वृद्धि, दान पुण्य आदि कर्महरू गरेर अगाडि बढ्नुहोला। यहाँहरूको जीवनमा रहेको बाधा सङ्कट हटेर जानेछ, गरिएको कर्ममा सफलता सँगसँगै आनन्दता पनि मिल्नेछ। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। हर हर।